अनि बाजे, यो हाम्रो मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर। चिन्छु नि, उसैले भोट दिएको कस्तो नचिन्नु हौ मेयरलाई।
ओह हो र?
हजुर।
ए, तपाईँले दिनुभयो?
अँ, दिएको त नि।
के थियो उहाँको चुनाव चिन्ह?
लट्ठी।
लट्ठी थियो है?
हजुर। अब फेरि पनि दिनुपर्छ भाइ, जिताउनु पर्छ नि।
फेरि दिनु भने? ल, धन्यवाद छ। अनि परे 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 अब ठिक ठिक।
राई भाइलाई जिताउनु पऱ्यो नि त। विकास निकाल्नुपर्छ, खोज्नुपर्छ। पहिलाको जस्तो पार्टीले हामीलाई कति दबाब दियो।
हजुर हजुर।
ओहो, यसलाई सिमसाग लुदिङके।
सिमसाग लुदिमके। ए लुदिमके।
चाम्लिङ भाषा नागा।
यो पानी बढेछ भन्दा चाहिँ चाम्लिङ भाषामा के भन्छ बाजे?
वा पोरा।
वापोरा हो, वापोरा।
हजुर हजुर।
अनि बाजे, यो हाम्रो मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु नि, उसैले भोट दिएको कस्तो नचिन्नु हौ मेयरलाई।
ओह हो र?
हजुर।
ए, तपाईँले दिनुभयो?
अँ, दिएको त नि।
के थियो उहाँको चुनाव चिन्ह?
लट्ठी।
लट्ठी थियो है?
हजुर। अब फेरि पनि दिनुपर्छ भाइ, जिताउनु पर्छ नि।
फेरि दिनु भने? ल, धन्यवाद छ। अनि परे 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 अब ठिक ठिक।
राई भाइलाई जिताउनु पऱ्यो नि त। विकास निकाल्नुपर्छ, खोज्नुपर्छ। पहिलाको जस्तो पार्टीले हामीलाई कति दबाब दियो।
हजुर हजुर। उहाँ बाजे चाहिँ यो भित्तामा बस्नुहुन्छ, विशेष गरेर चाहिँ दिउँसोभरि आएर त्यहाँनिर आराम गर्नुहुन्छ त्यो ढुङ्गाको उँभोपट्टि, र यो सिमसागमा चाहिँ स्याहार सुसार गर्नुहुन्छ। अहिले पानी आएर उहाँ निकै खुसी हुनुहुन्छ, मेरो सिमसाग बेच्नु पाएँ मैले चाहिँ अलिकति भए पनि पकेट खर्च आउँछ भन्दै रमाइराख्नुपर्छ। यो चाहिँ उहाँको सिमसाग हो यति बेला। तर यो पानी पहिलाको भिडियोमा पनि मैले यो पानीको अपडेटिङ दिएकै थिएँ। मिलाएर छेक्नुपर्छ। यहाँ पहिला हामीले चाहिँ दुवाली थुन्दा चाहिँ माटो लाउँथ्यौँ, यहाँ चाहिँ चिम्टे माटो छैन। यो चाहिँ सबैले पिउने पानी हो कि, यसरी यहाँ एकट्ठा गरेर यहाँ डुल्लोमा लाउनुपर्छ। यसलाई झारपातहरूले छेक्नुपर्छ है। म यसलाई यो हिजो बाढीले अलिकति भत्काएछ। मलाई कसले कल गर्नुभएछ? यति भयो भने पानी गयो है अलिकति है। यहाँ चाहिँ अच्छा यो त मेयर साहबले चाल्नुभएको भिजन। यदि मेयर साहब धरानमा नआउनुहुन्थ्यो भने कसैले पनि एक रुपियाँ चुहाउँथेन होला सायद है। मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। सबै पनि बोट बिरुवाहरूले हरियो भएर त्यति बेला चराचुरुङ्गीहरू मजाले भाका फेरि फेरि कराउने ऋतुहरू फेरिएको छ र यति बेला यहाँ देख्न सक्नुहुन्छ। र यो खोला सर्दो, यहाँनिर खोला बाढी पस्ने कुनै पनि सम्भावनै छैन। यहाँ देख्नुहुन्छ, बाढी आयो भने यताबाट जान्छ र राम्रो छ, ठिकै छ। यहाँनिर वरिपरिको दृश्य यो चाहिँ सबै पनि श्रमदाताहरूले चाहिँ खनेर कुटेर राख्नुभएको गिटी छ। र यो गिटी चाहिँ तपाईँहरूले पनि कुट्नुभएको होला। यहाँ धरान बाहिरबाट नै आउनुभएको छ, कुट्नुभएको छ। यहाँ खाजा पानी नास्ताको लागि चाहिँ रिचार्ज पोखरी ठिकै छ। यो अब लगभग चाँडै सुचारू हुन्छ होला। यहाँ अहिले खानेपानीको समस्याले गर्दाखेरि फेरि पनि मेयर साहब लगायत उहाँको टिम लगायत धरानी जनता, धरानबाट बाहिरका हरेक पनि अभियन्ताहरू सबै पनि कोखाको पाइपतिर जानुभएको छ र कोखा मुहानबाट दोस्रो प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ अहिले काम चाहिँ भएको छैन, श्रमदाताहरू आउनुभएको छैन, यहाँ ल्याउनु भएको छैन मेयर साहबले। अलिकति ठुलो मात्रामा पानी आइरहेछ। यो हिजो सुन्न सक्नुहुन्छ यसरी। यो चाहिँ माथि निशानेको। आदरणीय दर्शकवृन्द, यति बेला यो शिरीष फुलेको छ र आज विशेष गरेर म चाहिँ यो रिचार्ज पोखरी तर्फ यहाँहरूलाई लिएर जानेछु। मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको श्रमदानबाट है, र आम धराने जनता र धरान बाहिरबाट र देश विदेशबाट रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै मात्रामा सहयोग गरेर बन्दै गरेको धरानको हरेक पनि श्रमदानबाट बनिरहेको एउटा एक ठाउँ मात्रै छैन धरानमा भिजन मेयर हर्क साम्पाङको हरेक क्षेत्रमा छ खानेपानीको लागि। विशेष गरेर आज म फेरि पनि यो धेरै दिनपछि धेरैजना दर्शक महानुभावले चाहिँ आज चाहिँ रिचार्ज पोखरी देखाइदिनुहोस् न, रिचार्ज पोखरी को अपडेट दिनुहोस् न भन्दै हुनुहुन्थ्यो। र अहिले चाहिँ रिचार्ज पोखरी चाहिँ तर्फ चाहिँ म यहाँहरूलाई लिएर जाँदैछु र त्यहाँ चाहिँ गिटी कुटेर र रेडी छ र अहिले चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई म जस्ताको तस्तै दर्शकलाई म देखाउने प्रयास गर्दैछु। र आज यहाँ म विशेष गरेर रिचार्ज पोखरीतर्फ यहाँहरूलाई लिएर जानेछु। र यही रिचार्ज पोखरीमा जाँदै गरेको भिडियो चाहिँ मैले अघि पनि एउटा मेयर साहबले चाहिँ पहिला बोरा बोकेर चाहिँ चामल बोकेर यही ओह्रालो चाहिँ जाँदै हुनुहुन्थ्यो है। र त्यति बेला चाहिँ मेयर साहबले चाहिँ आफै फुत्तै बोरा बोकेर है किचनसम्म चाहिँ बोरा लिएर जानुहुन्छ। र यसरी अहिले चाहिँ मेयर साहबको त कोखाबाट पानी ल्याउने भनेर भनिरहेको छु। म चाहिँ अलिकति भ्याउँदिनँ किनकि मेरो यातायात पनि छैन, अलिकति टाढाबाट आउनुपर्छ। त्योहरू भ्याएको समयमा चाहिँ म अलिकति भ्याएँ भने म जान्छु, तर पनि मैले पनि निकै टाइम म्यानेज गर्नै पर्ने छ। अझै पनि टाइम नभए टाइमलाई एडजस्ट गर्दै निकालेको छु। र आज चाहिँ यहाँ रिचार्ज पोखरीलाई चाहिँ देखाइदिनुहोस् न भनेर चाहिँ धेरै दर्शकहरूको गुनासो छ र उहाँहरूलाई म देखाउने नै छु। यो रिचार्ज पोखरीदेखि लिएर सटै सर्दुको जलाधार एरियासम्म म यहाँहरूलाई लिएर जानेछु। आज चाहिँ मेयर हर्क साम्पाङले चाहिँ एक ठाउँ मात्रै चाहिँ उहाँले एक धरानको एउटा मात्रै ठाउँलाई मात्रै उहाँले चाहिँ विकासको योजनामा ल्याउनु हुन्न, खानेपानी मात्रै होइन, उहाँले चाहिँ हरेक क्षेत्रमा चाहिँ उहाँले हेरिराख्नु भएको हुन्छ। र अहिले खानेपानीको समस्या मात्रै सिद्धियो भने उहाँको भिजन के हो भन्ने कुरा भइसकेको हुन्छ। अहिले अब मौनता क्षेत्र लगभग लगभग 70% चाहिँ बनाइसक्नु भएको छ र अब त्यो सकिने बित्तिकै फेरि पनि अर्को चाहिँ छ है भनेर चाहिँ उहाँले अस्ति पनि थोरै जानकारी आए जस्तो लागेको थियो मलाई। र त्यस्तो हुन्छ र उहाँले चाहिँ अर्को एकपछि अर्को एकपछि अर्को सफलता चाहिँ हासिल र प्राप्त चाहिँ गरिराख्नु भएको छ। अहिले यो परको क्षेत्रमा चाहिँ यो रिचार्ज पोखरी हो र यो पाइप, खानेपानी पाइप, यहाँ चाहिँ अलिकति ठुलो मात्रामा पानी आइरहेछ। यो हिजो सुन्न सक्नुहुन्छ यसरी। यो चाहिँ माथि निसानेको पाइप हो यो। र यति बेला यो 40 इन्चीको पाइप बजेको पानी ठुलो आइरहेछ। र यति बेला म तपाईँहरूलाई यो रिचार्ज पोखरी तर्फ लिएर जानेछु। रिचार्ज पोखरीमा चाहिँ कति काम भएको थियो र कति काम हुन बाँकी छ र कस्तो छ त अवस्था भन्ने बारे अपडेट यहाँहरूलाई दिने नै छु। र यो रिचार्ज पोखरी विशेष गरेर चाहिँ श्रमदानबाट हरेक शनिबार चाहिँ यहाँनिर गिटीहरू कुट्ने काम हुन्थ्यो र अहिले चाहिँ कोखा पानी कोखा पाइप जलाएको कारण है, कोखाको त्यो डढेलो लागेको कारण यता श्रमदान ल्याउनु चाहिँ आउनु चाहिँ भ्याउनु भएको छैन। अहिले चाहिँ यो ठ्याक्कै राम्रो छ, ठिकै छ। यहाँनिर वरिपरिको दृश्य यो चाहिँ सबै पनि श्रमदाताहरूले चाहिँ खनेर कुटेर राख्नुभएको गिटी छ। र यो गिटी चाहिँ तपाईँहरूले पनि कुट्नुभएको होला, यहाँ धरान बाहिरबाट नै आउनुभएको छ, कुट्नुभएको छ, यहाँ खाजा पानी नास्ताको लागि दिनुभएको होला है। र यो चाहिँ रिचार्ज पोखरी चाहिँ कस्तो छ, के हुँदैछ भन्ने धेरै जनाले चाहिँ मलाई चाहिँ भनिराख्नुभएको छ कमेन्टमा, मेसेजमा है। अहिले चाहिँ रिचार्ज पोखरी ठिकै छ, यो अब लगभग चाँडै सुचारू हुन्छ होला। यहाँ अहिले खानेपानीको समस्याले गर्दाखेरि फेरि पनि मेयर साहब लगायत उहाँको टिम लगायत धरानी जनता, धरानबाट बाहिरका हरेक पनि अभियन्ताहरू सबै पनि कोखाको पाइपतिर जानुभएको छ र कोखा मुहानबाट दोस्रो प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ अहिले काम चाहिँ भएको छैन, श्रमदाताहरू आउनुभएको छैन, यहाँ ल्याउनु भएको छैन मेयर साहबले। र त्यसभन्दा अगाडि चाहिँ पाइप डढाइदिनु भयो है, पाइप जलाइदिनु भयो। त्यसको कारण पनि यहाँ विभिन्न त्यसको कारण पनि यहाँ काम स्थगित गर्नु परिरहेको छ। र अब लगभग यहाँनिर जस्ताको तस्तै छ, केही पनि यहाँनिर केही पानी आएर भरिएको छैन। कस्तो यो पानी भरिने सम्भवै छैन यहाँ त, किनकि पानी जति आयो त्यति सोचेर जान्छ। यो धरानमा चाहिँ त्यस्तो हो, किनकि मधेसमा भएदेखि यति पानी पर्दा यहाँनिर जमिहाल्थ्यो, तर यहाँ चाहिँ जम्दैन। यहाँ चाहिँ जमाउनुको लागि ढलाइ नै गर्नुपर्छ। त्यही भएको छ दर्शकवृन्द। यति बेला यो रिचार्ज पोखरी रिचार्ज ट्याङ्कीको अपडेट यहाँहरूलाई दिइरहेको छु। यो यति बेला यहाँनिर रिचार्ज ट्याङ्कीमा छु म। दर्शक महानुभाव, यति बेला पानी आउनलाई माथि आकाश धुम्म भएको छ र बादल मडारिरहेको छ आकाशमा। र यो माथिको डाँडा भनेको तामाखाम जाने बाटो हो, यहाँबाट सिधै गयो भने। र यति बेला यो वन जङ्गल सबै पनि हरियो भएछ, पाउलो फेरेको छ, सबै पनि बोट बिरुवाहरूले हरियो भएर यति बेला चराचुरुङ्गीहरू मजाले भाका फेरि फेरि कराउने ऋतुहरू फेरिएको छ र यति बेला यहाँ देख्न सक्नुहुन्छ। र यो खोला सर्दो, यहाँनिर खोला बाढी पस्ने कुनै पनि सम्भावनै छैन। यहाँ देख्नुहुन्छ, बाढी आयो भने यताबाट जान्छ र रिचार्ज ट्याङ्कीलाई केही पनि असर गर्दैन। र यो स्थगित छ अहिले, पुनः चालु होला, कहिले होला त्यति बेला तपाईँहरूलाई रिपोर्टिङ मार्फत हामी भिडियो मार्फत जानकारी दिने नै छु। र भन्दै यति बेला यो रिचार्ज ट्याङ्कीको बनाउने भनेर श्रमदानबाट यो श्रमदाताहरूले बोक्नु भएको ढुङ्गै हो र कुट्नु भएको गिटी हो। र यो छाना यसरी यहाँ छाना ल्याइएको छ, लगाइएको छ। यहाँनिर गिटी कुट्दा चाहिँ यो प्रकारको हुन्छ, गर्मी हुन्छ भनेर यहाँ चाहिँ छाना लागेको हो, छाना लाउनु भएको छ। यसरी ठुलो मात्रामा यसरी गिटी कुटिएको छ। यहाँ चाहिँ कतिपयहरूले के भन्थे भने गिटी चाहिँ किन्दा चाहिँ फाइदा हुन्थ्यो नि श्रमदाताहरूभन्दा भन्थे। यहाँ त सबै श्रमदाता हो, खानु पनि श्रमदातै हो, अनि त्यो नगरको पैसा फोकटिया किन किन्ने है? यहाँनिर त त्यस्तो छ। कतिपयलाई चाहिँ मलाई त्यो भन्दै हुनुहुन्थ्यो है, तर त्यो होइन। श्रमदाताहरूले श्रमदान आउनुहुन्छ र डोनरहरूले डोनर गरिदिनुहुन्छ, त्यहाँ श्रमदाताहरूलाई खुवाउनुहोस्, खाजा खुवाउनुहोस्, पानी खुवाउनुहोस्, अनि ग्लोभ्स त्यहाँनिर चाहिन्छ, सबै इत्यादि चाहिन्छ भनेर दिएको रकमलाई चाहिँ अनि त्यहाँ जस्ताको त्यस्तै यहाँ चाहिँ ल्याएर लगाइदिएको मेयर साहबले चाल्नुभएको भिजन। यदि मेयर साहब धरानमा नआउनुहुन्थ्यो भने कसैले पनि एक रुपियाँ चुहाउँथेन होला सायद है। मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। र यति बेला तपाईँहरूलाई यसो भन्दै अगाडितर्फ म लिएर जानेछु। र अलिकति हिजो पानीको मुहान बढेको देखाएको थिएँ मैले, निकै धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, सब्सक्राइब पनि निकै आएको थियो र कमेन्ट पनि राम्रै थियो। धन्यवाद छ कमेन्टको लागि यहाँहरूलाई है। म चाहिँ यो रिचार्ज ट्याङ्कीबाट उँभो लाग्दैछु। यो रिचार्ज ट्याङ्की चाहिँ किन बनाएको भन्ने विषयमा यहाँहरूलाई यसरी धराने जनताले पानीको अभाव हुन्छ, यहाँबाट चाहिँ पानी तानेर लगेर पछि अभावको बेला बाँड्नलाई चाहिँ यो चाहिँ त्यो बुझिन्छ। तर त्योभन्दा नि यहाँ चाहिँ विशेष गरेर धेरैजना मित्रहरूले चाहिँ मैले भनेको सुनेको थिएँ, ड्याङ बनाए कसो होला भन्ने कुरा थियो। बर्खामा आएको पानी जमाउने हिउँदोभरि पुगिहाल्छ भन्ने कुरा पनि आएको छ। र अब कसो गर्दा हुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिने नै छु। र 1976 सालमा चाहिँ 200 घर चाहिँ यहाँनिर यो फुस्रेको माथिल्लो जलधार एरियाबाट चाहिँ बैरबन भन्ने चाहिँ मोरङको बैरबनमा चाहिँ स्थानान्तरण गरेको थियो। यहाँबाट त्यहाँ चाहिँ बसाइसराई पठाउनु भएको थियो, यही पानीको अभाव हुन्छ भनेर। त्यहाँनिर अहिले पनि त्यो बस्ती अभियसली भएको भएदेखि योभन्दा ठुलो हाहाकार हुन्थ्यो। भनेपछि अहिलेभन्दा पहिल्यैदेखि नै चाहिँ यहाँनिर पानीको अभाव हुन्छ भनेर चाहिँ त्यो गर्नु खोज्नु भएको रहेछ। र यस विषयमा पनि म तपाईँहरूलाई खोजेर कसरी हुन्छ पानी दिनमा कति बग्छ, सुक्खायाममा कति बग्छ, कति चाहिँ आवश्यकता हो धराने जनतालाई पानी भन्ने विषयमा म यहाँहरूसँग भिडियो मार्फत यहाँहरू लिएर आउने नै छु। र पहिला चाहिँ यो सुक्खायाम है थियो, सुक्खायाममा चाहिँ यो पानी हुन्थेन। अहिले चाहिँ यो हिजो 2-3 दिनको यो झरी वर्षाको कारण चाहिँ अलिकति यहाँनिर पानी यसरी तल पनि आएको छ र यो पानी चाहिँ यसरी बढी भएको पानी अहिले धराने जनतालाई पानी राम्ररी पुगेको छ, किनकि यो पानी बाहिर आएको पानी हो। पाइपमा यो देखिराख्नु भएको यो पाइपको पानी यहाँ पसेर पनि अनि बाहिर आएको पाइप पानी हो यो, त्यहाँ लगेर पनि उब्रेको पाइप भनौँ न, उब्रेको पानी र यसरी चाहिँ आएको छ। त्यो अघि तल सुक्खा थियो, अब यहाँबाट यो पानी ठ्याक्कै यत्रो छ। अब माथि माथि जाँदै गर्दा झन् ठुलो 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 हुन्छ है। यो चाहिँ मैले बनाउने होइन, आफै प्राकृतिकले आउने पानी हो। र अझ चाहिँ हिजो अस्तिसम्म चाहिँ है पानी पानी भन्थे है, के भएर मेयर साहबको कुरा पनि सुन्नुभयो होला इन्द्र भगवान्ले है। र ठ्याक्कै एक हप्ता अगाडि चाहिँ मेयर साहबको कार्यकक्षामा आएर सबै त्योभन्दा अगाडि पनि कराइरहेको थिएँ पानी छैन भनेर। ठ्याक्कै अहिले चाहिँ पानी आएर यसरी यो सुक्खा खोला पनि यसरी पानी बगिरहेछ। हिजो चाहिँ माथि अलिकति श्रम संस्कृति गेटमा मैले त्यसको छेउमा श्रम संस्कृति पार्क आराधना छेउ थोरै सानो भिडियो क्लिप यहाँहरू सामु छोडेको थिएँ, म नभ्याएर। मलाई हिजो अलिकति ज्वरो आएको थियो पानीले भिजेर, त्यही भएर मैले भिडियो बनाइनँ पुरा। र आज चाहिँ मैले यहाँ तल रिचार्ज ट्याङ्कीबाटै फ्रेस भएर आएर यहाँ चाहिँ बनाइरहेको छु। यो चाहिँ कस्तो छ भने दर्शक महानुभावहरू, अहिले यो पानी सुक्खा याममा यति बेला त खासै पानी पर्ने याम पनि होइन, तर ठ्याक्कै पानी परिदियो क्या दैव संजोग। यो नै मलाई खुसी लाग्यो क्या। अझ उता मेयर साहबले दोस्रो प्रोजेक्ट चालिराख्नु भएको छ, सरी कोखाको दोस्रो प्रोजेक्ट चाल्दै गर्दा र यहाँबाट चाहिँ यो पानी अब धराने जनतालाई पिउनको लागि बटुलेर लानुपर्ने हो है। यहाँबाट लानुहुन्छ र यहाँबाट इकट्ठा गरेर लानुपर्छ। यहाँनिर चाहिँ अलिकति बालुवाले गर्दाखेरि ऊ भएछ, यसलाई मिलाएर छेक्नुपर्छ। यहाँ पहिला हामीले चाहिँ दुवाली थुन्दा चाहिँ माटो लाउँथ्यौँ, यहाँ चाहिँ चिम्टे माटो छैन। यो चाहिँ सबैले पिउने पानी हो कि। यसरी यहाँ इकट्ठा गरेर यहाँ डुल्लोमा लाउनुपर्छ। यसलाई झारपातहरूले छेक्नुपर्छ है। म यसलाई यो हिजो बाढीले अलिकति भत्काएछ, माफ गर्नुहोला, किनकि अब सबै ठाउँ आइपुग्नु सक्नुहुन्न धरानका पानीका उयोहरू। यसरी यसलाई चाहिँ यहाँ लगाइयो भने सबै पानीहरू चाहिँ इकट्ठा भएर जान्छ। यसलाई चाहिँ यसो गर्नु। ओहो, मेरो फोन पनि आयो फेरि, यति बेला म व्यस्त छु, सरी माफ गर्नु जो भयो भने। यो चाहिँ अलिकति यसो गरेर है, अब यताबाट चाहिँ यसलाई छेक्नुपर्छ। यो पानी चाहिँ ठ्याक्कै अलिकति भए पनि ठुलो जान्छ क्या, 8-10 घरलाई पुग्छ यो पानीले। यो हिजोको बाढीले अलिकति गएछ। अब ठ्याक्कै यहाँ वरिपरि बाल बाल थिचेपछि यो पानी जान्छ। यो बाढीले हिजो लगेछ कि यहाँको भत्काएछ भने। अब यहाँ जम्मा हुन्छ, त्यसपछि यो दुलोमा पाइपमा चट्ट छिरेर जान्छ है त। पहिला हामीले माछा मार्दा चाहिँ सेउला प्रयोग गर्थ्यौँ, अहिले चाहिँ सेउला होइन, यो माटो लगाउनुहोस्। यो माटो लगाएपछि माटो यो चाहिँ कर्मचारी नआउनु भ्याउनु नभ्याएर पनि हो है, किनकि त्यस्तो अन्यथा नमान्नु होला। कर्मचारी कता गयो भनेर कमेन्ट नगरिदिनु होला, गाली नगर्नु होला प्लिज। उहाँहरू पनि व्यस्त हुनुहुन्छ पोखातिर है। कर्मचारी पनि हामी जस्तै हो, मान्छे हो, सिर्फ उहाँले चाहिँ अलिकति कर्मचारी भएर मात्रै हो है, अलिकति उहाँहरूको कर्मचारी भन्नु मात्रै हो। काम हामी जस्तै उहाँहरूको शरीर हो, थाक्नुहुन्छ, गल्नुहुन्छ है। ठिक छ, यो पानी तपाईँ हामीले पिउने हो। र यहाँनिर अघि थिएन, यता अब मैले लाएँ है त। मलाई कसले कल गर्नुभएछ? यति भयो भने पानी गयो है अलिकति है। यहाँ चाहिँ अच्छा यो त ल यतिभन्दा जाँदैन यो पानी है, अलिकति तान्नुपर्छ। ल दर्शकवृन्द, यो पानी त्यो तल रिचार्ज ट्याङ्कीतिरै लाने हो। त्यहाँनिर चाहिँ गाई बस्तुहरू आयो भने खान्छ। यो चाहिँ उब्रेको पानी। र यति बेला तपाईँहरूलाई अगाडि लिएर जाँदैछु। दर्शकवृन्द, यो देखिराख्नु भएको दृश्य हो यसरी नै। त्यहाँ तल पनि पानी छेकथुन गर्नुभएको थियो, तर त्यहाँ अलिकति के भन्छ बाढी आएर अलिकति गयो, लगेको थियो, बगाएको थियो। त्यही भएर त्यहाँको खासै त्यो पानी चाहिँ खासै रिचार्ज ट्याङ्कीमा त्यहाँ चाहिँ यसो धन्दा पात गर्ने, त्यहाँनिर आउने जाने पिउनको लागि सहज होस् भनेर। र यहाँ चाहिँ यसरी यहाँबाट पनि कलेक्ट गर्नुभएको छ। र एउटै पानी चाहिँ खेर फाल्नु भएको छैन। अहिले चाहिँ यहाँनिर निकै ठुलो पानी छ। यो रिचार्ज ट्याङ्कीदेखि अलिकति थोरै मासतिर मात्रै हो। र यसरी कलेक्ट गर्दै गर्दै जानुभएको छ। र यहाँ पनि यताबाट आएको पानी ठ्याक्कै त्यहाँबाट यो सर्दुकै हो, रिचार्ज ट्याङ्कीदेखि केही मासतिर मात्रै हो। यहाँदेखि सर्टै यता ल्याउनु भएको छ यो कुलोबाट, यो कुलोबाट ठ्याक्कै यहाँ लगाएपछि यो पनि तल ट्याङ्कीमै मिसाउनु भएको छ है। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले तपाईँहरूलाई देखाएको यो अहिले पानी ठुलो बढेको छ है, निकै ठुलो, कत्रो कत्रो अहिले यहाँनिर पानी त। यो पानीलाई ए अहिले त पानी त यहाँनिर कत्रो छ तपाईँहरू, यो पानी देख्न सक्नुहुन्छ, यो पानी बढेको छ है। यहाँको स्थानीयवासीहरूले पनि यहाँ एकजना बाजे हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँलाई देखाउनेछु। बाजे सेवारो नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। सिमसाग बारी
ओहो सिमसाग के साग अरे बाजे?
सिमसाग
के केलाउनु भएको?
होइन,
बिउ मार्नु भएको?
बिउ रोपेको
ओहो, पानी कतिको ठुलो आयो त यता तपाईँकोतिर?
पछिमा आयो त भाइ, आएर त यहाँ निकै बढिरहेको छ अस्तिको पानीले।
आयो? ए यो अस्तिको पानीले बढेको हो।
हजुर,
अहिले त तपाईँको चाहिँ सिमसाग त अनि अब त सुक्दैन होला नि यो पानी बाजे? अब सुक्दैन, बढ्छ है।
सुक्दैन, अब बढ्छ। हजुर,
तपाईँ त वर्षै पछि यो गर्नुहुन्छ कि के यसपाल मात्रै हो?
वर्ष म त थुप्रो वर्ष भइसक्यो भाइ।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कमल राई,
कमल राई। कहाँ बस्नुहुन्छ यहाँ?
राइटोल।
राइटोल, धरानतिर।
हजुर,
राइटोल कमल राई। के राई हो जुन छ हजुर?
म चाम्ने राई।
चामलिङ राई है।
हजुर,
तपाईँको भाषा त आउँछ नि
एट पुरा पित्र बुझाउँछु भाइ।
भित्र है?
पहाडमा हुर्केको मान्छे।
अनि पाहाड घर हजुरको कहाँ हो?
उदयपुर 3 नम्बर, उदयपुर गाईघाट।
उदयपुर 3 नम्बर है।
हजुर,
तपाईँको भाषाबाट यो साइली सागलाई के भन्छ बाजे?
ओहो, यसलाई सिमसाग लुदिङके।
सिमसाग लुदिमके। ए लुदिमके।
चाम्लिङ भाषा नगा।
यो पानी बढेछ भन्दा चाहिँ चामलिङ भाषामा के भन्छ बाजे?
वा पोरा।
वापोरा हो, वापोरा।
हजुर हजुर,
अनि बाजे यो हाम्रो मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु नि, उसैले भोट दिएको कस्तो नचिन्नु हौ मेयरलाई।
ओह हो र?
हजुर, दिएको त नि।
ए तपाईँले दिनुभयो? के थियो उहाँको चुनाव चिन्ह?
ल ठिक।
लट्ठी थियो है।
हजुर, अब फेरि पनि दिनुपर्छ भाइ, जिताउनुपर्छ नि, राई भाइलाई जिताउनु पऱ्यो नि त।
फेरि दिनु भने ल धन्यवाद छ। अनि परे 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 अब ठिक ठिक।
विकास निकाल्नुपर्छ, खोज्नुपर्छ। पहिलाको जस्तो पार्टीले हामीलाई कति दबाब दियो, सबैले दिएको मैले भोट।
हजुर हजुर। अहिले चाहिँ उहाँले त अनि यसरी श्रमदानबाट पानी ल्याउँदै हुनुहुन्छ है, पानी ल्याएर खुवाउनु भयो।
हजुर,
पहिला तपाईँको राइटोलतिर पानी थियो कि थिएन?
पानी हल्कै थियो, पानी थियो,
थियो थियो है। तर तेह्रतिर त्यति आवश्यक पर्थेन होइन?
पर्दैन। पर्दैन, नजिकै हो।
परेन, नजिकै हुनुहुन्छ नि त होइन?
हजुर
ठिक छ। अनि अहिले त्यो कोखामा पाइप फेरि पनि दोस्रो प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
हजुर, ठिकै छ, मेरो लागि त एकदम खुसी भाइ।
खुसी हो। तपाईँ फेरि जानुहुन्छ कि हुन्न पाइप तान्न? पहिला जानुभयो कि भएन?
त्यता त गइनँ भाइ, अलिक सक्दिनँ, उमेर धेरै गयो है, यतातिर चाहिँ गरियो।
ए हो, उमेर धेरै हो, यता जानुभयो है, गर्नुभयो।
हजुर,
यो तपाईँको त यो रिचार्ज ट्याङ्की अलिकति नजिकै छ, त्यहाँ कसैले यसो ढुङ्गासुङ्गा फ्याल्ने यताउता गर्ने छैन?
हेट त्यो त म हेर्छु नि भाइ, यहाँ पानी त म हेर्छु।
हजुर, पानी हेर्दै हुनुहुन्छ?
यो सिमसागको लागि अब भाइ सुवर्ण यहाँ छ कि पानी मिलाउने
अँ हजुर हजुर। कसैले यतातिर फोहोरहरू त गर्दैन नि?
गऱ्यो भने म खेल्छु नि, कस्तो गर्दैन हौ।
हो, तपाईँले त्यो गऱ्यो भने चाहिँ हामीलाई फोन गर्नु होला, चुप लागेर है, मेयर साहबलाई गर्नु होला, हामी आउनेछौँ है।
ल ल ल ल ल, हजुर, ल ल ल भाइ,
अनि भनेपछि यहाँनिर कसैले त्यो फोहोर तोहोर गर्ने या यताउता गर्ने त गर्दैन है?
गरेको छैन अहिलेसम्म।
यो खोलातिर पूजापाठ गर्ने त गरेको छैन नि?
गरेको छैन अहिलेसम्म।
ठिक छ ठिक छ। अनि यो कति कट्ठा छ हजुरको यहाँनिर तपाईँको सिमसा?
ल, यहाँ समथिङ भाइ दुईजना ज्वाइँ र मेरो छ,
ज्वाइँ? ए ज्वाइँको पनि?
ज्वाइँको पनि छ यहाँ।
ज्वाइँलाई छोरी लगेर दिनुभएको कि पहिल्यै दिनुभएको?
होइन होइन, छिमेकी ज्वाइँ हो, छिमेकी ज्वाइँ।
ए छिमेकी ज्वाइँ, आफ्नो ज्वाइँ त होइन?
उनीहरू मगर पऱ्यो, म राई, पहिलेदेखि भनी ल्याएको।
ए ल, ए जे होस् छिमेकी ज्वाइँ।
हजुर,
कति छ अनि कति जस्तो छ त हजुरको यहाँनिर कति कट्ठा होला?
यहाँ ज्वाइँ र मेरो गरी छ होला हौ, झन्डै 10 कट्ठाभन्दा बढी छ।
10 कट्ठा भने चाहिँ माथि त्यो कोलाको फेदसम्म हो कि के बाजे?
होइन होइन, ऊ यहाँ यो कोलाको भन्दा अलिक मुनि, तर ढुङ्गा
ए त्यो वाल लाएको छ नि?
त्यो वाल लाग्नुभन्दा माथि माथिसम्म हो,
ओहो हो हो, भनेपछि निकै रहेछ बाजे।
निकै छ।
भनेपछि बाजे यो वार्षिक रूपमा तपाईँले यो साइली साग बेचेर कति इन्कम गर्नुहुन्छ?
इन्कम अलिअलि हुन्छ भाइ, मेरो पाइट खर्च राम्रै हुन्छ।
हुन्छ, पाकेट खर्च हुन्छ है तपाईँलाई है।
हजुर, पाइट।
अनि पाकेट खर्च भन्नुभयो, घरमा को को परिवार हुनुहुन्छ बाजे?
मेरो भाइ छ, अब भाइले पनि साली बिहा गरेको, हामी जम्मा 5 जना परिवार छौँ।
ए भाइले चाहिँ तपाईँको साली बिहा गर्यो हो है?
हजुर हजुर, अब के गर्नु त अब।
आठेरिका सोल्टिनी।
हजुर, पहिला अब दोकान गरेको थिएँ कि नारायण चौकमा, त्यहाँ यताउति गर्दाखेरि उनीहरूको मिलाप भएछ, अनि त्यहीँबाट उनीहरूको मिलाप भएर गएपछि अहिलेसम्म राम्रै छ, राम्रै प्रगति गर्दैछ।
ठिक छ ठिक छ, प्रगति गर्दैछ।
हजुर,
उहाँ चाहिँ के काम व्यवसाय गर्नुहुन्छ?
टेम्पो चलाउँछ भाइ।
टेम्पो चलाउनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ यहाँनिर सिमसा यो
म चाहिँ सिमसा यही हो मेरो त, 10:30 बजी आउँछु, मेरो यही हो, हेरविचार गर्ने, पानी मिलाउने यताउति।
ए पानी मिलाउने है।
योलाई जमाउनु पनि हुन्छ कि यतिकै बगिरहन्छ?
होइन, यति हो भाइ, यति बगाइराख्छु म।
ए, यो अहिले यो बगिरहेछ नि है।
अब पानी पऱ्यो भने छिटो पलाउँछ, मरिसकेको थियो भाइ यो।
जस अहिले त मजाले ठुलो पानी पर्यो, यत्रो पानी यहीँ बगिरहेछ है, उता पनि छ, अहिले त ठुलो पानी बढ्यो नि है।
पऱ्यो। उता पनि छ भाइ। हजुर, पानी बढ्यो नि, अस्तिको पानीले गर्दा धेरै पानी बढ्यो।
हजुर, भनेपछि ज्वाइँ र तपाईँको गरी 10 कट्ठा छ यहाँनिर सिमसाग।
छ छ भाइ।
अन्दाजी वार्षिक तपाईँले कतिसम्म चाहिँ यहाँनिर कमाउनु सक्नुहुन्छ?
मजाले भयो भने भनौँ महिनामा बेच्छु 5-6 हजारको।
5-6 हजारको।
हजुर
भनेपछि तपाईँलाई काफी पुग्ने रहेछ पकेट खर्च।
हजुर, तर यसपालि पानी नपरेर त्यति भएन भाइ, न त पहिला मैले 68
हजुर कति वर्ष पुग्नुभयो? 68। भत्ता खाँदै हुनुहुन्छ?
खाएको छैन, अब भर्नुपर्ने छ।
अब 2 वर्ष छ है।
2 वर्ष छैन, अब 68 यो साउनमा 68 पुग्छु, अर्को 68मा भनौँ साउनमा चाहिँ म पुरा हुन्छु।
भनेपछि 82देखि तपाईँले भत्ता खानुहुने रहेछ।
82 होइन 68।
ए, अर्को 82 साल, यो 81 भयो नि त, 2081।
यो 81 82 साउनदेखि चाहिँ म सुरु गर्छु।
हो हो, भनेपछि अब एक वर्ष, अब एक वर्ष छ है।
के गर्नु, बुढो भयो भाइ, 1 वर्ष छ।
अनि हजुरको श्रीमती, छोराछोरी?
श्रीमती खस्नु भएको मेरो, खस्नु एक्लै 72 सालमा।
ए, एक्लै हुनुहुन्छ। कति सालमा खस्नुभयो? 72 सालमा है।
हजुर, भर्खरै भन्नु 8-9 वर्ष भइसक्यो।
ए, भर्खरै खस्नुभएछ है, 8-9 वर्ष भयो है।
हजुर,
भनेपछि दिउँसोभरि यहीँ बस्नुहुन्छ तपाईँ, यही एरियामा?
म 5:30 बजे कहिले 6 बजीसम्म बस्छु।
हजुर,
त्यति बेलासम्म अब मान्छेहरू यहीँ बस्छु, मान्छेहरू आएर पानीमा फोहोर मैला गऱ्यो भने राम्रोसँग सम्झाएर पठाउँछु, त्यही हो।
त्यति बेलासम्म चाहिँ यहीँ बस्नुहुन्छ? ए, सम्झाउनुहुन्छ है, गुड।
सम्झाउँछु। अब के गर्नु,
त्यति बेला तपाईँलाई ए बाजे यसो उसो भनेर त गाली त गर्दैन?
अहिले गर्दैन, पहिला पहिला त गर्थ्यो।
गर्दैन है। गऱ्यो भने भन्नु होला है, कसैले गाली गर्यो भने है हजुरबा जस्तो।
ल ल भाइ, ल
ल बाजे धन्यवाद तपाईँलाई, सेवारो नमस्कार फेरि पनि है।
हुन्छ हुन्छ भाइ,
ल तपाईँको यो खेती राम्रो स्याहार्नु होला है भन्दै यति बेला दर्शकबिन हामी चाहिँ उहाँले चाहिँ यो खेती सिमसाग खेती लाउनु भएको रहेछ र म यहाँ खोलाकै रिपोर्टिङ गर्दै गर्दा यहाँ पसेँ र यति बेला म यहाँहरूलाई फेरि पनि लिएर जानेछु खोला।
ल हजुर, ल ल भाइ।
उहाँ बाजे चाहिँ यो भित्तामा बस्नुहुन्छ, विशेष गरेर चाहिँ दिउँसोभरि आएर त्यहाँनिर आराम गर्नुहुन्छ त्यो ढुङ्गाको उँभोपट्टि र यो सिमसागमा चाहिँ स्याहार सुसार गर्नुहुन्छ। अहिले पानी आएर उहाँ निकै खुसी हुनुहुन्छ, मेरो सिमसाग बेच्नु पाएँ मैले चाहिँ अलिकति भए पनि पकेट खर्च आउँछ भन्दै रमाइराख्नुपर्छ। यो चाहिँ उहाँको सिमसाग हो यति बेला। र यो पानी पहिलाको भिडियोमा पनि मैले यो पानीको अपडेटिङ दिएकै थिएँ। यहाँ अलिकति सानो छ थियो है, अहिले चाहिँ हिजो पानी परिकन निकै ठुलो पानी झरिरहेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के को लागि काटे यो रुख? दर्शकबिन यति बेला यो खोला पहिला सुक्खा थियो, यहाँनिर निकै ठुलो पानी देख्न सक्नुहुन्छ। यो रिचार्ज ट्याङ्कीबाट अलिकति माथिबाट म उँभो लागेको छु, लगातार तपाईँहरूलाई देखाइ नै रहेको छु। र रिचार्ज पोखरी हुँदै यो पानी चाहिँ अब रिचार्ज ट्याङ्कीमा रिचार्ज गर्दाखेरि चाहिँ त्यति ठुलो बच्छ पानी र यहाँ चाहिँ पानी ठुलो छ, देख्न सक्नुहुन्छ। ओ यहाँ एउटा गङ्गटा पसिगयो,